अहिले हामी लाहुरेहरूको जमघटमा छौँ। विशेष गरी प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा चाहिँ तहल्का पिटेका र नेपाललाई चाहिँ एउटा गोर्खाली, वीर गोर्खालीको चाहिँ देश हो भनेर चिनाएका लाहुरेहरूको जमघटमा छौँ।
भर्ती नै बन्द गर्नुपर्छ कि क्या हो भन्ने कुरा गर्नु पनि। अब यो कुरालाई लाँदाखेरि अहिले हाम्रो देशमा कति युवाहरू चाहिँ विदेश गएको छ त, त्यसको प्रतिशत हेर्नु भने त हामी त एउटा एकभन्दा पनि मुनि कति पनि छैन, मान्छे 200-300 जना जान्छ।
अरू भिसीहरूले चाहिँ दुश्मन मारेर पायो, मैले चाहिँ एउटा काम बढी गरेर दुई काम गरेको छु।
एआरओहरूले त्यहाँ घुस खाँदैन। यो चाहिँ बाहिरको त्यो एक किसिमले के भनौँ बिचौलियाहरूले नै उनीहरूले त्यो चाहिँ घुसको काम लाग्छ, घुसखोरी लाग्छ भन्ने उनीहरूले भ्रम फैलाएर त्यो आफै खान्छ।
बिचौलिया।
त्यसले गर्दा हात नत्र भने त मेरो छोरा मैले भर्ती गराउँथेँ नि त सिधै, मैले सक्ने हो भने।
जब नेपाललाई हमला गर्यो, नेपालको बहादुरी देखेपछि उनीहरूले धेरै विचार गर्यो, यो बहादुरी जात हो, यिनीहरूलाई चाहिँ हामीले ल्यायो भने यिनीहरूबाट फाइदा लिन्छ भन्ने किसिमले चाहिँ उनीहरूले सुरु गर्यो। र त्यतिखेर राजनैतिक कुरो पनि आउँछ।
यो बिचको चाहिँ long service and good conduct medal भन्छ। मैले मेरो 24 वर्षको अथवा 28 वर्षको नोकरीभित्रमा कुनै सजाय नपाइकन, काम नबिगारिकन सर्भिस गरेकोमा खण्डमा यो पाइन्छ। हजुर,
महिला गएर आर्मीमा जस्तो पुरुषले जस्तो गर्नु पाउनु भनेको चाहिँ एकदमै ठुलो कुरो हो, एउटा लैङ्गिक समानताको कुरो पनि हो।
मतवाली वर्गलाई चाहिँ एक किसिमले बेचेकै हो। ब्रिटिसलाई चलाउनु दिएर नेपालको स्वतन्त्रता उहाँहरूले किनेको हो, त्यो चाहिँ राणाहरूले।
उहाँलाई चिनेको छु, त्यसकारण यति पैसा दे नत्र भने तेरो छोरा भर्ती हुँदैन भन्ने किसिमले बाहिर बाहिरै उनीहरूको चलखेल हुन्छ।
पल्टनमा भन्थ्यो नि, गोर्खालीको सल्लाह खानेको डल्ला, सल्लाह त गर्यो।
दर्शकबिन नमस्ते, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज अहिले चाहिँ हामी लाहुरेहरूको जमघटमा आएका छौँ। यति मात्रैले नपुग्ला, यहाँनिर चाहिँ भिक्टोरिया क्रस, ब्रिटिस आर्मीबाट पनि भिक्टोरिया क्रस प्राप्त गर्ने, जुन कि वीरहरूको पनि महावीरले चाहिँ प्राप्त गर्दछ भिक्टोरिया क्रस, ती आर्मीहरूको चाहिँ समूहमा छौँ। विशेष गरी भिसी भिक्टोरिया क्रस प्राप्त गर्ने एकजना मात्र जीवित व्यक्ति रामबहादुर लिम्बू मात्र हुनुहुन्छ भन्ने चाहिँ सबैजनालाई थाहा नै छ। यसै सन्दर्भमा चाहिँ हामीसँग दुईजना चाहिँ बेलायती आर्मी हुनुहुन्छ। आज हामी भिसीको यो सङ्गठनमा आएका छौँ। उहाँहरूसँग बेलायती आर्मीको सन्दर्भमा चाहिँ हामी आज केही कुराकानी गर्न गइरहेका छौँ। हजुरहरूलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुरहरू परिचय भनिदिनुहोस् न है फर्स्ट।
म क्याप्टन रिटायर चित्रबहादुर राई एमबिओ हो। म चाहिँ 30 वर्ष प्लस सर्भिस गरेर रिटायर भएर 27 वर्ष चाहिँ म पक्का पल्टनमा नोकरी गरेँ। त्यसको बादमा यहाँ फर्केर आएर गोर्खा वेलफेयर ट्रस्टमा 7 वर्ष जति काम गरेँ। अनि त्यसको बादमा म एआरओ रेक्रुटिङ प्लस गरेँ। त्यसको बादमा म युके गएँ। अनि युके गएर म 9 वर्ष बसेँ। अनि फर्केर आएर अहिले चाहिँ म काठमाडौँमा युके नजाने गरिकन फर्केर आएर रिटायर भएर बसेको छु।
हजुर, यता
नमस्कार, म चाहिँ मेरो नाम चाहिँ क्याप्टन रिटायर टङ्कबहादुर लिम्बू र मेरो पुर्ख्यौली घर धनकुटा जिल्ला र अहिले हाल चाहिँ यो के भन्छ जावलाखेलको कुसुन्ती भन्ने ठाउँमा बस्छु। र मैले आफ्नो नोकरीको दौरानमा अहिले हाम्रो रामबहादुर लिम्बू हनेरी क्याप्टन रामबहादुर लिम्बू भिसी भन्नुभयो, उहाँकै पल्टनमा हामी दुवैजनाले चाहिँ त्यहाँ नोकरी गरेका थियौँ र 27 वर्ष मैले पनि नोकरी गरेँ र क्याप्टनमा रिटायर भएँ। त्यसपछि मैले 11 वर्ष नेपाल अवकाश पाएर पनि नेपाल देशलाई चाहिँ राम्ररी पैदल हेर्न पाइयो। त्यसमा खास गरेर गोर्खा वेलफेयर ट्रस्टमा झन्डै 7 वर्ष र 4 वर्ष चाहिँ म एआरओ, सिनियर एआरओ हुँदै 4 वर्ष चाहिँ रिक्रुटिङमा काम गरेँ। यसरी लगभग 27 र 11 38 वर्ष चाहिँ हामीले नोकरी गरिएछ भनौँ र अहिले बल्ल पूर्ण अवकाशमा पाएको छु।
हजुर चाहिँ कति वर्षमा चाहिँ भर्ती हुनुभएको थियो?
म खासमा हाम्रो समयमा चाहिँ कस्तो थियो भने 18 वर्ष भएपछि भर्ती हुन पाइन्थ्यो र त्यो जमानामा चाहिँ नागरिकताहरू हुँदैन थियो, सिर्फ उमेर कति हो 18 वर्ष। वास्तवमा म चाहिँ 21 वर्ष पुगेको थिएँ, उमेर 21, तर ढाँटेर पनि अब 28 वर्ष भन्नु पऱ्यो नि, 18 वर्ष भन्नु, 18 वर्ष भएर भर्ती भएर आएँ, भएको 18 वर्षको उमेरमा हो, तर 21।
हजुर कति वर्षमा भर्ती हुनुभएको थियो?
म चाहिँ ठ्याक्कै 18 वर्षमा भर्ती भएँ। मेरो उमेर चाहिँ ठ्याक्कै 18 वर्ष पुग्दाखेरि नै म चाहिँ धरानमा भर्ती भएँ।
धरानबाट।
हजुर, धरानबाट भर्ती भएँ।
यो भिक्टोरिया क्रस भनेको चाहिँ के हो खास?
भिक्टोरिया क्रस भनेको चाहिँ यो आर्मीले, ब्रिटिस आर्मीले पाउनुपर्ने ग्यालेन्ट्री सबभन्दा ठुलो हो। अनि योभन्दा अर्को चाहिँ छैन, जुन मेडल छैन भनौँ न।
कतिजना दुश्मनलाई चाहिँ सिद्धाउनुपर्छ यो भिक्टोरिया क्रस प्राप्त गर्नको लागि? नेपालबाट चाहिँ कतिजना हुनुहुन्छ?
त्यसमा चाहिँ खास गरिकन यतिजना यस्तोरी मार्नुपर्छ उस्तोरी मार्नुपर्छ र मात्रै भिसी पाउँछ भन्ने केही छैन। त्यहाँनिर चाहिँ अन the फिल्डमा जसले युद्ध गर्दाखेरि जुन किसिमले उनीहरूले युद्ध गर्छ र अनि त्यहाँ हुने कमान्डरले कन्सिडर गर्छ, उसले चाहिँ यो एकदमै साहसी काम गर्यो भन्ने चाहिँ उसले सोच्यो भने उसले सिफारिस लेख्छ अनि त्यहाँबाट पाउँछ। र अहिले जम्मा हाम्रो गोर्खालीहरूले चाहिँ first world war, second world war देखि लिएर यहाँ हाम्रो रामबहादुर लिम्बू भिसीज्यूले चाहिँ साराको लडाइँमा आखिरीमा पाउनुभएको 13 नम्बर भिसी हुनुहुन्छ उहाँ चाहिँ। र उहाँ मात्रै अहिले हाम्रोमा जीवित भिसी, गोर्खालीहरूको जीवित भिसी चाहिँ उहाँ मात्रै हुनुहुन्छ। हामीलाई हाम्रो पल्टनको भएर अनि हामीलाई चाहिँ एकदम गौरव लाग्छ। र अघि हाम्रो विष्णुजीले भन्नुभयो, हाम्रो पल्टनको मात्रै नभएर गोर्खालीहरूको नै यो चाहिँ एकदमै गौरव मान्नुपर्ने कुरा छ। र राज्यले चाहिँ हामीलाई यसको बारेमा केही पनि गरिदिएको छैन र राज्यले सम्मान गर्नुपर्ने कारण किनभने गोर्खास भनेर त संसारमा सबै कतिजना मान्छे त आत्तालिन्छ, गोर्खासले त एकदमै बहादुरी हुन्छ भनेर आत्तालिन्छ भन्ने हामी सुन्छौँ। त्यसले गर्दा हाम्रो राज्यले चाहिँ यसलाई भन्नाले केही मान्यता नदिएको जस्तो, हेरिदिएको जस्तो छैन भनेर उहाँले भन्नुभयो कि कसो हो टिभी साहब?
यता सरलाई सोध्न चाहन्छु, तपाईँहरू रिक्रुटिङ अफिसर पनि हुनुहुँदो रहेछ सम्भवतः मैले बुझेअनुसार। त्यो भएको हिसाबले चाहिँ पोखरामा चाहिँ रिक्रुट गर्दा वा ब्रिटिस आर्मी वा सिङ्गापुर पुलिसमा भर्ती गर्दा चाहिँ पैसाको चाहिँ ठुलै चलखेल पनि हुन्छ अरे भनेर पनि यता कता चर्चा चुल्ने गर्छ। यो चाहिँ के हुन्छ स्पष्ट पारिदिनु न, तपाईँहरूले देखेको बुझेको कुरा चाहिँ।
यो हामी दुवैजना चाहिँ त्यहाँ रिक्रुटिङमा चाहिँ 3 देखि 4 वर्षसम्म छनौटको कार्यक्रममा सहभागी थियौँ। हाम्रो मुख्य भूमिका नै छनौट गर्ने थियो। र जुन तपाईँले अहिले भन्नुभयो यो एउटा कपोकल्पित बाहिरपट्टि आउने र्युमर भन्छ नि, एउटा हल्लाको कुरो हो, तर वास्तविकता त्यो होइन। किनभनेदेखि हाम्रो छनौटको कार्यक्रम कस्तो हुन्छ भनेदेखि जति पनि हामी त्यहाँको स्टाफहरू हुन्छ, हामीलाई प्रशस्त वेतन दिएको हुन्छ, हामीलाई फाल्टु किसिमले पैसा खोजिरहनु पर्ने अवस्था पनि छैन। र हाम्रो मतलब सुरुबाट हामी जब 18 वर्षको उमेरबाट भर्ती भएर गयौँ, हामीलाई त्यो कुनै भ्रष्टाचार गर्ने, कसैको पैसा खाने त्यस्तो किसिमको कहिले पनि सिकेनौँ। र हाम्रो आत्माले नै यो भ्रष्टाचार र पैसा त्यसरी खाने भन्ने कुरो चाहिँ कहिले पनि आउँदैन। अनि तपाईँले जुन सुन्नुभयो त्यो घुमाउरो पाराले सायद यहाँको टाठा बाठाले चाहिँ त्यो मिलाउन सक्छ। जस्तो एउटा उदाहरणको लागि हामी रिक्रुटिङको एआरओ हो, सेलेक्सनको गल्ला हुन्छ, कोही हुन्छ होइन, त्यसलाई चाहिँ उनीहरू नजिकमा आएर ल केही दुई चारपल्ट गफ गर्न पायो भनेदेखि ल मैले फलानालाई चिनेको छु, त्यसकारण यति पैसा दिए, नत्र भने तेरो छोरा भर्ती हुँदैन भन्ने किसिमले बाहिर बाहिरै उनीहरूको चलखेल हुन्छ भन्ने चाहिँ हामीले सुनेका छौँ।
तर पोखराको ब्रिटिस क्याम्पभित्र चाहिँ पैसाको चलखेल भन्नेको त्यो त्यहाँनिर गन्ध पनि सुँघ्न पाउँदैन।
कदापि कदापि त्यो हुनै सक्दैन। अनि त्यस्तो अब हाम्रो विगतको यदि हामी त्यस्तो हुँदो हो भनेदेखि हामी रिक्रुटिङमा पूर्व पश्चिम कतिजना छौँ, एआरओ गऱ्यौँ, हामीले कहिले पनि त्यो के भन्छ कुनै पनि प्रकारको तथ्य प्रमाण यसरी खायो भने, पैसा खायो भन्न साथ एउटा आधार तथ्य हुन्छ नि, त्यस्तो छ भनेदेखि हामी जहिले पनि त्यो हामी के अरे त्यसको नतिजा भोग्न तयार छौँ।
म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। जब उहाँ र म नै सँगसँगै हामी रिक्रुटिङ गरेको हो, एकै भनौँ मभन्दा उहाँ चाहिँ एक वर्ष पछाडिसम्म गर्नुभयो, म अलि अगाडि रिटायर भएँ। एउटा एक्जाम्पल म तपाईँलाई के दिन्छु भने, हामी दुवैजना रिक्रुटिङ अफसर हुँदा मेरो कान्छो छोरो ऊ भर्ती हुने समय ठिक्क भएको थियो। अब ऊ बोर्डिङ स्कुल पढेको, एजुकेसनमा उसले मजाले पास गरेर आयो, कसैले केही भन्नु पर्दैन। अब हामी दुईजनाले त्यस्तो चालखेल गर्नु सक्ने र त्यस्तो हुने हो भने त मेरो छोरालाई हामी दुईजनाले आफैले भर्ती गर्थ्यौँ नि हामी। कारण किनभने मेरो छोराले उसले देखाउनु सकेन, ऊ भर्ती हुनु सकेन। म आफै, उहाँ मेरो साथी हो, हामी सँगै बसेको। अब उहाँले मैले भनेको कुरा त उहाँले सुन्नुहुन्छ नि त, यो थाहा पनि छ नि उहाँलाई मेरो छोरा हो भनेर। उसले राम्रोसँग देखाउनु सकेको भएदेखि त मेरो छोरा भर्ती भएर जान्थ्यो नि अवश्य, तपाईँले पनि त्यो सोच्नुहुन्छ। तर वास्तविकतामा त्यो सबै झुट्टो हो। किनभने यो जति पनि एआरओहरूले त्यहाँ घुस खाँदैन, यो चाहिँ बाहिरको त्यो एक किसिमले के भनौँ बिचौलियाहरूले नै उनीहरूले त्यो चाहिँ घुसको काम लाग्छ, घुसखोरी लाग्छ भन्ने उनीहरूले भ्रम फैलाएर त्यो आफै खान्छ।
बिचौलिया।
त्यसले गर्दा हात नत्र भने त मेरो छोरा मैले भर्ती गराउँथेँ नि त सिधै, मैले सक्ने हो भने। तर त्यसले गर्दाखेरि उसले देखाउनु पर्छ जुन एजुकेसन, फिजिकल, मेडिकल सबै उसको हुनुपर्छ र ऊ आफै भर्ती हुन्छ। र इन्टरभ्यूमा एकजनाले पोइन्ट दिएर हुँदैन, 8जनाले एकजनालाई इन्टरभ्यू गरेर अनि ऊ गइसकेपछि 20 पोइन्टमा कति पोइन्ट दिने भन्ने। हुन त यो नियमहरू चेन्ज हुँदै जान्छ, एउटा कमान्डर आउँछ अर्को चेन्ज हुन्छ। हाम्रो पालोमा कस्तो थियो त भन्दा एकजना रिक्रुटलाई, पोटेन्सियल रिक्रुटलाई चाहिँ टेबलमा राखेर अनि 8जनाले हामीले इन्टरभ्यू लिन्थ्यौँ र 20 पोइन्टमा ऊ गइसकेपछि उसको इन्टरभ्यूको पर्फर्मेन्स हेरेर हामीले 1देखि 20 पोइन्टसम्म दिन्थ्यौँ र हामी त्यसरी छनौटमा जान्छ प्रक्रियामा। त्यसले गर्दाखेरि यो जुन तपाईँले सोध्नुभएको चाहिँ सबै पोटेन्सियल रिक्रुटहरू जो जो ब्रिटिस आर्मीमा जानु माग्नुहुन्छ भनेदेखि चाहिँ यो भिडियो हेरेर उहाँहरूले सिक्नुपर्छ, यो होइन रहेछ, घुसखोरी नलाग्दो रहेछ भन्ने चाहिँ उहाँहरूले यो सम्झिनुपर्छ। यो चाहिँ एउटा सन्देशकै पनि हो हाम्रो पोटेन्सियल रिक्रुटहरूलाई।
रेकर्डै हेर्नुहोस्, हाम्रो पूर्व क्षेत्रमा कतिजनाले हामीले रिक्रुटिङ अफिसर एआरओ गऱ्यौँ, सिनियर एआरओ गऱ्यौँ, हाम्रो छोराछोरी भर्ती भएर गएको रेकर्डै छैन। तपाईँ एकदमै यदि उहाँले भने जस्तो उहाँकै छोरा त्यसरी आयो, मैले चिनेको उहाँकै छोरा भनेर थाहा छ, यदि मेरो त्यस्तो किसिमको उ गर्नु सक्ने भएदेखि मैले उहाँको छोरालाई तुरुन्तै साथीको छोरा हुन लगाउनु मिल्थ्यो। मैले कहिले पनि गरेन,
एकजना रिक्रुटिङ अफिसरले चाहिँ त्यहाँनिर चाहिँ मेरो चाहिँ आफ्नो मान्छे हो भनेर चाहिँ भर्ती गराउन सक्दैन त्यो त्यसो।
सक्दैन। उसले किनभने फ्री कम्पिटिसन हो, फिजिकल कुरो सबैको आँखाको अगाडि प्रष्ट गरिराखेको हुन्छ।
नेभर
त्यहाँ अब 20 खेप हेभिङ गर्ला, उसलाई 25 खेप गऱ्यो भन्नु मिल्दैन, होइन? जस्तो एकदम खुला, एकदम पारदर्शी किसिमले चाहिँ छनौटहरू हुन्छ, हरेक कुरो हुन्छ। यदि ऊ असफल भयो भने के कारणले असफल भयो त्यो समेत बताइन्छ। गर्दाखेरि त्यहाँभन्दा पारदर्शी हुनै सक्दैन। लुकेर कसैको सिफारिसमा, कसैको उसमा चाहिँ कहिले पनि हामीले छनौट गर्दैनौँ, गरेको पनि छैनौँ, गर्दै भविष्यमा पनि हुँदैन, होइन?
हुँदैन।
यो चाहिँ हाम्रो एउटा हाम्रो सुरुदेखिको हामीलाई सिकाएको कुरो र हाम्रो आत्माले त्यही किसिमले नै गर्दै आएको छौँ। यो निरन्तरता नै हाम्रो यही नै भइरहेछ, यही नै भइरहन्छ।
तपाईँहरूसँगै नै एउटा प्रश्न अझै पनि गर्नुपर्ने भयो, किनकि तपाईँहरू ब्रिटिस आर्मीको क्याप्टेन जस्तो एउटा ओहदामा हुनुहुन्छ, त्यो भएको हिसाबले तपाईँहरूले रिक्रुट गरेर धेरैजनालाई भर्ती गरिसक्नु भएको छ होइन? तपाईँहरूले आफ्नो कार्यकालमा कतिजनालाई भर्ती गराउनु भयो, त्यो भएको हिसाबले चाहिँ एउटा यो ब्रिटिस आर्मीमा भर्ती गराउने एउटा देशको लागि रोजगारी त भयो, तर यसले चाहिँ खासै राम्रो व्यक्तिलाई जति फाइदा पुग्यो तर देशको लागि चाहिँ खासै फाइदा भएन, यो त बन्द गराउनु पर्छ कि क्या हो यो भर्ती गराउने कार्यक्रमलाई भनेर पनि कुराकानी गर्नुहुन्छ। खास गरी तपाईँहरूले चाहिँ कस्तो देख्नुहुन्छ यो विषयमा? लगभग 200 कतिजना चाहिँ भर्ती हुन्छ ब्रिटिस आर्मीमा, त्यसै गरी सिङ्गापुर पुलिसमा त्योभन्दा अलिक कम होला होइन? त्यो भएको हिसाबले यो भर्ती गराउने कार्यक्रम चाहिँ बन्द गराउनु पर्छ कि यसलाई कन्टिन्यू गराउनु पर्छ कि के छ तपाईँहरूको चाहिँ अलिकता एउटा तपाईँहरूको एउटा राय सुझाव?
मेरो विचारमा यो चाहिँ कस्तो भने अलिकता इतिहास कोट्याउनुपर्छ तपाईँले। अब यो हामी खास गरेर सेलेक्टेड जातिहरू पूर्व पश्चिमको, जस्तो पूर्वमा गुरुङ, मगर, तामाङ भने जस्तै पूर्वमा राई, लिम्बू, गुरुङ यसरी छ। विशेष जातलाई मात्रै गएको पहिलो महायुद्धभन्दा अगाडिबाट जब ब्रिटिस चाहिँ को कोलोनी आफ्नो उपनिवेश चाहिँ भारत थियो, त्यतिखेर नैबाट जब नेपाललाई हमला गर्यो, नेपालको बहादुरी देखेपछि उनीहरूले धेरै विचार गर्यो, यो बहादुरी जात हो, यिनीहरूलाई चाहिँ हामीले ल्याउने, यिनीहरूबाट फाइदा लिन्छ भन्ने किसिमले चाहिँ उनीहरूले सुरु गर्यो। र त्यतिखेर राजनैतिक कुरो पनि आउँछ। त्यसखेरका टाठा बाठा राजनीतिज्ञ, खास गरेर उच्च अहिलेको जुन अहिले पनि त्यो क्रम छँदैछ हाम्रो देशमा, उनीहरूले के ठान्यो भने खास गरेर देशमा हामीलाई अप्ठ्यारो पार्ने कुन हुन्छ त, युवा सर्कल हो, 18 देखि 20 वर्षको त्यो अथवा भोलिको युवा पिँढीलाई चाहिँ कसरी नाच्ने, त्यो किसिमको सोच आयो जस्तो लाग्छ। त्यसले गर्दाखेरि सेलेक्टेड जातिको मान्छेलाई सायद मासियोस् मरोस्, लडाइँमा गएपछि त गोली थाम्ने हो, मर्ने हो, त्यो किसिमले पठाइयो।
पहिला पहिला चाहिँ हिस्ट्रीमा चाहिँ
तर त्यतिखेर छेत्री बाहुन पक्का उनीहरूको आफ्नो जातिलाई कहिले पनि उनीहरूले पठाउनु चाहेन, त्यो खेरको माहौल त्यो थियो। तर आज आएर जब शान्ति भएपछि उनीहरूले पैसा धेरै कमाएको देख्छ, हामीले राम्रो गरेको देख्छ। वास्तवमा त्यो होइन, त्यो पुरानो इतिहास हेऱ्यो भनेदेखि त्यसरी त्यो किसिमले उनीहरूले यो युवा, खास गरेर हाम्रो जनजातिको युवालाई चाहिँ नि सिद्ध्याउने त्यो नियतले चाहिँ गरिएको थियो।
जनजाति युवाहरू चाहिँ टाठा बाठा अलिकता जान्ने बुझ्ने हुन्छन् भन्ने हिसाबले चाहिँ उता पठाइयो।
टाठा बाठा पढे लेखेको अलिकता युवा जो चाहिँ भोलि उता पठाइयो र बाँकी उनीहरू यता आफू शासन गर्ने, आफ्नो जातिले शासन गरेर रह्यो। अहिले पनि त्यही क्रम छ। तर अहिले केही शान्तिको बेलामा चाहिँ पैसा कमाएको देख्दा उनीहरूलाई डाह लागेको मात्रै हो, वास्तवमा त्यो निरन्तर छँदैछ। अहिले आएर के छ भनेदेखि कहिले पनि जातिको कुरा छैन, कुनै जाति किन नहोस्, हाम्रो छनौट पारदर्शी छ, चाहे ऊ ब्राह्मण होस्, चाहे छेत्री होस्, चाहे लिम्बू होस्, राई गुरुङ, जोसुकैले जसले प्रष्ट किसिमले छनौटको कार्यक्रममा उसले देखाउन सक्छ उसलाई चाहिँ छानेर लगिन्छ। अहिले गइ पनि रहेछ, कसैलाई छेकबार छैन, कुन यो जाति आउँदैन, यो जातिले पाउँदैन भन्ने छैन। जसले देखाउँछ, जसले गर्न सक्छ उसैलाई चाहिँ छनौट गरेर पठाउने क्रम चलि नै रहेछ। अहिले पनि तत्काल पनि त्यही नै छ।
यता
र त्यो आधारले चाहिँ तपाईँहरूले हाम्रो युवा जातिलाई चाहिँ अब यसमा राजनीतिक कुरो के आयो भनेदेखि अब यो युवा जाति जुन उनीहरूको उद्देश्य त अब हामीलाई यो युवा जनजाति अथवा तल्लो के हाम्रो जातिको मास्ने थियो भनेदेखि अब यो कुरो चाहिँ सम्भव उनीहरूले अब केही राम्रो गर्यो होला। त्यसो भएपछि अब तपाईँले प्रश्न गर्नुभयो, अब यो जातिको भर्ती नै बन्द गर्नुपर्छ कि क्या हो भन्ने कुरा गर्नुभयो नि। अब यो कुरालाई लाँदाखेरि अहिले हाम्रो देशमा कति युवाहरू चाहिँ विदेश गएको छ त, त्यसको प्रतिशत हेर्नुभयो भने त हामी त एउटा एकभन्दा पनि मुनि कति पनि छैन, मान्छे 200-300 जना जान्छ। आज कति लाख नेपाली युवाहरू चाहिँ विदेशिएको छ, त्यो सबै रोक्नु पर्यो होइन। यो त एउटा त्यो सानो रोजगारीको एउटा ऊ मात्रै हो होइन।
त्यो सम्भव छैन।
त्यसले गर्दाखेरि यही उसलाई किन फोकस गर्ने? अब इन्डियन आर्मी छ, के अरे रोजगारीमा जाने कतार छ, मलेसिया छ, सिङ्गापुर छ, कता 40-45वटा देशमा गइरहेछ, यो सबै रोक्नु पर्यो होइन।
तपाईँको माग चाहिँ यो हो।
यो पार्टिकुलर त्यो ब्रिटिस आर्मी मात्रै रोक्नुपर्छ, यसलाई मात्रै टार्गेट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यदि वैदेशिक रोजगारमा सम्पूर्णलाई रोकिन्छ भनेदेखि रोक्नु ठिकै हो, तर मात्रै ब्रिटिस आर्मी या आर्मीमा जानेलाई चाहिँ रोक्नु भन्नु चाहिँ अलिकता तर्कविहीन कुरो जस्तो लाग्छ। ठिक छ, सबैलाई रोक्छ भने चाहिँ यहाँ त्यो अनुसारको माहौल पनि सिर्जना गर्नु, देशमा रोजगारीको सिर्जना गर्नुपऱ्यो, त्यो युवाहरूलाई चाहिँ ठाउँ दिनु सक्नु पऱ्यो। त्यो मिलाउनु सक्यो भनेदेखि चाहिँ रोक्नु सही हो, तर त्यतिकै सानो समूहलाई टार्गेट गरेर के अरे रोक्नुपर्छ भन्ने चाहिँ म अलिकति सहमत छैन।
यता क्याप्टेन साहब के भन्नुहुन्छ यही विषयमा चाहिँ?
यस विषयमा चाहिँ यो जब यो चाहिँ पोलिटिकल हो, यो राजनीतिक हो। यो जब एक पार्टीदेखि अर्को पार्टी आउँछ र त्यो पार्टी आएपछि चाहिँ के एजेन्डा निकालौँ, के कुरो निकालौँ भन्दाखेरि चाहिँ यो उनीहरूले यो अब यो चाहिँ संसारमा कहीँ नभएको हाम्रो नेपालीहरूलाई अर्काको देश बचाउनको लागि यसरी चाहिँ जान दिनु हुँदैन भनेर चाहिँ त्यो पोलिटिकल ग्रुपले चाहिँ निकालेको सवाल मात्रै हो। यो देश चलाउने चाहिँ पोलिटिकल ग्रुप नै हो, तर त्यो पोलिटिकल ग्रुपले चाहिँ यहाँनिर अघि नै उहाँले टङ्क साहबले भनिसक्नुभयो, यहाँनिर रोजगारी क्रिएट गरोस् न, हाम्रो देशमा रोजगारी क्रिएट गरोस्, त्यसको बादमा यो भन्नु स्वाभाविक छ। जब उनीहरूमाथि कुर्सीमा पुग्छ यो कुरा गर्नु थाल्छ, तर वास्तविकतामा आफ्नो मान्छेलाई रोजगारी दिलाउन चाहिँ सक्दैन। त्यसले गर्दाखेरि उहाँले भनिसक्नुभयो लाखौँ लाखौँ मान्छे चाहिँ हाम्रो अरबियन वर्ल्ड, मलेसिया संसारमा छरिएर बसिरहेको छ। विशेष गरी दिदीबहिनी पनि, दिदीबहिनीहरूले कति दुःख शास्ति खपिराखेको छ।
हजुर।
त्यो कारण किन गयो त उहाँ भन्दाखेरि यहाँ रोजगारी नपाएर नै गएको हो। त्यसले गर्दा जसले चाहिँ यो ब्रिटिस आर्मी चाहिँ बन्द गर्नुपर्छ भनेर भन्छ भनेदेखि त्यो पोलिटिकल ग्रुप नै हो। अनि उसले चाहिँ रोजगारी यहाँ सिर्जना गरोस् अनि यो कुरा बोलोस्, अनि त्यहाँबाट कोही पनि जाँदैन, कोही पनि जाँदैन अर्काको।
बेलायतले चाहिँ यो भर्ती रोक्छ कि रोक्दैन? बेलायतले पनि बन्द गराउँछ कि के हो? अब त युद्ध पनि भएको छैन उता पनि, अब नेपालबाट लगेर मात्र के गर्नु पनि भन्ने चर्चा पनि छ नि।
यो चाहिँ सम्भव छैन, मैले देखेअनुसार चाहिँ सम्भव छैन। जबकि हामी हिजो नै एउटा मिटिङमा बसेको थियौँ र त्यो मिटिङमा प्रेजेन्टरले चाहिँ भन्नुभएको थियो युकेमा 20देखि लिएर 40 वर्ष पुगेका समूहभित्र लेडिज अथवा जेन्टलमेन समूहभित्र उनीहरूले एउटा सेन्सस गरेको थियो अरे।
हजुर।
जबकि यो आर्मी चाहिँ हामीले ब्रिटिस आर्मी चाहिँ चाहिन्छ कि चाहिँदैन भनेर चाहिँ सेन्सस गर्दाखेरि हामी इन्डिपेन्डेन्ट हाम्रो एउटा देश हो, हामीलाई आर्मी किन जरुरी चाहियो, हामीलाई आर्मी जरुरी छैन भनेर चाहिँ उनीहरूले साइन अप गरिसकेको छ अरे भन्नाले त्यो सेन्ससमा निस्क्यो। त्यसले गर्दाखेरि अब अलिकति त उनीहरूलाई आर्मी त चाहिन्छ नै देशलाई। त्यसले गर्दा यो ब्रिटिस आर्मीमा हाम्रो गोर्खालीहरूलाई रोकिने चाहिँ सम्भव छैन। अझै पनि उनीहरूले चाहिँ के एउटा डिमान्ड गर्दैछ भने महिलालाई पनि हामी लान पाऊँ भन्ने चाहिँ उनीहरूले गरिराखेको छ।
महिलालाई चाहिँ ब्रिटिस आर्मीमा भर्ती गराउने कुराले पनि अलिकता यो चाहिँ खासै राम्रो कुरा होइन कि क्या हो? त्यहाँको आर्मीमा लगेर चाहिँ कतै शोषण गर्छ कि नेपाली युवतीहरूलाई भन्ने पनि कुरा आउँछ, त्यस्तो हुनसक्छ वा कुन आशयले चाहिँ नेपालबाट चाहिँ नेपाली युवतीहरूलाई चाहिँ ब्रिटिस आर्मीमा चाहिँ लान खोजिरहेका छन्?
यो चाहिँ त्यो शोषण भन्नुभयो जुन त्यो कुरो चाहिँ ब्रिटिस आर्मीमा त्यो हुँदैन। कारण किन हुँदैन भनेदेखि ब्रिटिसको नियम अब हामी धेरै बसिसक्यौँ, हामीलाई थाहा छ, लेडिजलाई चाहिँ अलिकति पनि छुइदियो कि उसले चाहिँ केही कुरा गर्यो भने त्यो मान्छे खत्तम। त्यसले गर्दा हाम्रो देशमा जस्तो यहाँनिर महिलाहरूको शोषण त्यहाँ हुँदैन। त्यसले गर्दाखेरि त्यस्तो शोषणबाट डराउनु पर्ने कुरो केही छैन। अलिकति महिलालाई जेन्टलमेनले छुइदिने बित्तिकै त्यहाँ त्यो महिलाले चाहिँ उसले रिपोर्ट गर्ने बित्तिकै त्यहाँनिर चाहिँ ऊ खत्तम।
कुन कुन देशबाट चाहिँ त्यहाँ युवतीहरू चाहिँ ब्रिटिस आर्मीमा भर्ती हुन आउँछन् बेलायतमा चाहिँ?
बेलायतमा कमनवेल्थ कन्ट्रीबाट पनि आउँछन् युवतीहरू।
50-55 देश छन् नि। अब त्यो खास गरेर यो तपाईँले जो युवतीको कुरा गर्नुभयो नि, यो चाहिँ एउटा बेलायत सरकारले मात्रै गरेको होइन। विश्वमा एउटा लैङ्गिक समानताको हिसाबले चाहे अमेरिका युएस आर्मी भन्नुहोस्, चाहे विश्वको कुनै पनि आर्मीले छोरी मान्छेलाई समेत आर्मीमा लिने, उनीहरूको महिला पुरुष समान भन्ने किसिमले गएको मात्रै हो।
हजुर। महिला पुरुष समान भन्ने
यो कुनै तपाईँले भने जस्तो एउटा भोलि लगेर के अरे ब्रिटिसले लगेर चाहिँ शोषण पो गर्छ कि भन्ने चाहिँ यो शङ्का लिनु, किन ऊ धेरै किसिमले नियम कानुन सबै भएको देश, उनीहरूको चल्ने संरचना सबै प्रष्ट किसिमले राखेको छ।
शोषण,
त्यसमा भोलि त्यसरी व्यभिचार गर्न, नराम्रो किसिमको शोषण गर्न उसले कदापि मिल्दैन, उसलाई त छर्लङ्गै संसारले हेरिरहेको छ। तर यति हो सबै देशमा त्यो लागु। अब नेपालमा पनि हाम्रो नेपाल आर्मीमा पनि अहिले हाम्रो के अरे छोरी मान्छे भर्ती हुन्छ। युएस आर्मीमा त्यति पक्का इन्फेन्ट्री भन्छ नि, पक्का फ्रन्ट लाइनको सिपाहीमा समेत हाम्रो महिलाहरूलाई चाहिँ स्थान दिँदैछ। यो चाहिँ विश्वको सबै आर्मीले दिएको हुनाले त्यही अनुपातमा लानु खोजेको मात्रै हो, न कि नेपालीको मात्रै छोरी मान्छे लगेर त्यहाँ लगेर शोषण गर्ने किसिमले त्यो नियतले कहिले पनि गरेको होइन।
त्यसो भने नेपालले त्यो कुरा नबुझेकै हो त?
तर होइन, नेपालमा चाहिँ अलिकता कति छ भने हामी अब मेल डोमिनेटेड भन्छ, पुरुष मान प्रधान भएको देश भएको कारणले गर्दाखेरि महिलालाई धेरै किसिमले अलिकता होच्याएर अथवा तल्लो दृष्टिले हेर्ने चलन छ। त्यो मात्र त्यही कारणले पनि हो। अब अहिले पुरुषले जसरी राम्रो किसिमले गर्दैछ त्यस्तै महिला पनि गयो भने त भोलि उसको पनि आय स्रोत राम्रो हुन्छ, उसले पनि तरक्की गर्छ। त्यो भएपछि त अब समाजमा अब महिलाले हामीलाई छोरा मान्छेलाई उ गर्ने पो हो कि, त्यता चाहिँ सायद शङ्का होला नेताहरूलाई। तर महिला गएर आर्मीमा जस्तो पुरुषले जस्तो गर्नु पाउनु भनेको चाहिँ एकदमै ठुलो कुरो हो, एउटा लैङ्गिक समानताको कुरो पनि हो। सबै महिलाले पनि केही गर्न सक्छु, केही गरेर देखाउन सक्छु भन्ने एउटा वातावरण सिर्जना हुनु हो। अनि जुन चाहिँ ब्रिटिस सरकारले अथवा बेलायत सरकारले चाहिँ त्यो हाम्रो दिँदैछ, एकैचोटि ठुलो सङ्ख्यामा होइन, सानो सानो मात्रामा, त्यो पनि उनीहरूको अहिले उनीहरूले म छँदाखेरि नै फिमेल क्यापेबिलिटी टेस्ट अथवा छोरी मान्छेले यो ब्रिटिस आर्मीमा भर्ती भएर त्यो छनौट कार्यक्रममा सहभागी लिन सक्छ सक्दैन भनेर मेरै पालामा म सिनियर एआरओ हुँदाखेरि त्यसको चाहिँ हामीले ट्रायल गरेका थियौँ। त्यो ट्रायलमा छोरी मान्छे झनै प्रत्येक जातको 40-50 जना हामीले बोलायौँ। अनि त्यसपछि छनौट कार्यक्रम गऱ्यौँ। हरेक छनौटमा जसरी पुरुषले गर्यो त्यस्तै किसिमले उनीहरूले पनि गर्न सक्ने खालको क्षमता देखे। अनि त्यसैखेर त्यो क्यापेबिलिटी टेस्टमा चाहिँ सफल भएको कारणले पछि आएर भन्यो ल ब्रिटिस आर्मी पनि हामीले के अरे छोरी मान्छे अथवा महिलालाई पनि स्थान दिनुपर्छ भन्ने कुरो राजनैतिक तहमा माथिल्लो तहमा हुँदै गयो। र पछि धेरैसम्म चर्चा आयो, एकपल्ट त ल अब आउँदो वर्षबाट सुरु गर्ने भन्ने कुराहरू पनि आयो। तर पछि गएर यही नेपालको राजनैतिक माहौल के भयो, यहाँको नेताहरूले त्यसलाई अलिकता या यहाँको वातावरणले चाहिँ त्यसलाई चाहिँ नि अलिकता पछि धकेल्ने काम गर्यो। तर पनि उनीहरूले महिलालाई लिने भनेर चाहिँ पहिले नै उनीहरूले प्रश्न पारिसकेको छ। तर नेपालकै राजनीतिक संस्थाहरूले चाहिँ उहाँहरूलाई चाहिँ अलिकता रोक लगाएको जस्तो चाहिँ मैले ठानेको छु।
अन्त्यमा चाहिँ हजुरहरूले एउटा स्पष्ट पारिदिनुहोस् कि नेपाल र बेलायतको सम्बन्ध चाहिँ कस्तो छ अहिलेको दिनमा र यो भिसी को आजको कार्यक्रमको बारेमा र अन्त्यमा तपाईँलाई मनमा लागेको कुरा चाहिँ छोटकरीमा भनिदिनुहोस् न।
बेलायत र नेपालको सम्बन्ध पोलिटिकल वेजमा चाहिँ पहिला जस्तो थियो त्यस्तै नै हो। अब अलिकति हाम्रो भूपू सैनिक र ब्रिटिस मिनिस्ट्री अफ डिफेन्सको चाहिँ अलिकति सम्बन्ध अहिले चिसिएको छ, जसमा कि हामी चाहिँ 206-7 वर्षसम्म हामी चाहिँ अलिकति ब्रिटिसले दमनमै राखेको छ हाम्रो भूपूहरूलाई। जसमा कि एउटा फर इक्जाम्पल म तपाईँलाई दिन्छु, म 30 वर्ष प्लस 4 महिना मैले सर्भिस गरेँ, तर अब अहिले मेरो पेन्सन चाहिँ 11.5 वर्षको मात्रै मलाई दिएको छ, जुन चाहिँ उनीहरूले 2008 सालमा एउटा गट भन्ने सिस्टम निकाल्यो। जो मान्छे चाहिँ गोर्खा पेन्सन स्किमबाट AFPS arm forces pension स्किममा जान्छ भने त्यसलाई नामाकरण गट गरियो। अनि 1997 1 जुलाई 1997 देखि उताको मान्छेले चाहिँ त्यो गटमा ट्रान्सफर गर्नु सक्छ भनेर उनीहरूले एनाउन्स गर्यो। अनि म चाहिँ 97 1 जुलाई 97 भन्दा पछाडि पेन्सन आएकोले गर्दा मैले चाहिँ गटमा जाने निर्णय गरेँ। GPS Gorkha pension स्किममा चाहिँ हामीलाई इन्डियाको पैसामा कन्भर्ट गरेर नेपाली पैसामा यहाँ पेन्सन दिन्छ, तर गटमा गयो भनेदेखि चाहिँ जहीँसुकै संसारमा जहाँ गए पनि पाउन्ड स्टार्लिङमा पैसा दिन्छ भन्ने हिसाबले मैले गटमा ट्रान्सफर गरेँ। तर अब त्यसको नियम कानुनहरू चाहिँ उनीहरूले एकदमै नबुझ्ने ढङ्गले लेखिएको रहेछ। त्यसले गर्दा हामीले त्यो राम्रोसँग निहालेर हेर्न सक्यौँ। अनि त्यसले गर्दा मैले ट्रान्सफर गरेँ। ट्रान्सफर गर्दाखेरि भोलि पर्सि चाहिँ मेरो सर्भिस चाहिँ 3 वर्षको 1 वर्ष, 97 भन्दा अगाडि गरेको सर्भिस चाहिँ 3 वर्षको 1 वर्ष मात्रै हिसाब गरिदिएर
28%
मेरो सर्भिस चाहिँ जम्मा 11.5 वर्षको मलाई पेन्सन दियो। जबकि गोराको मेरो दर्जाको मान्छेले चाहिँ मान्छेको पेन्सन, गोराको पेन्सन र मेरो पेन्सन चाहिँ 3 गुणामा मेरो एक मात्रै हुन्छ, उसको 2 गुणा बढी छ। त्यसले गर्दाखेरि विभेद चाहिँ त्यसरी गरिएको छ।
विभेद अझै बाँकी छ।
अरू विभेदहरू त अब नभनौँ र विशेष गरी पेन्सनको मुद्दाले गर्दा, त्यो विभेदले गर्दाखेरि अहिले चाहिँ अलिकति भूपू सैनिक र मिनिस्ट्री अफ डिफेन्सको चाहिँ अलिकति चिसिएको अवस्था र भोक हडताल हजुरहरूले देख्नुभयो। हाम्रो तीनजना ज्ञानराज राई, धनबहादुर गुरुङ र पुष्पा राणा घले बस्नुभयो र अहिले चाहिँ यो निगोसिएसनको वार्ताको सिलसिलामा छ। यो 21 डिसेम्बरबाट वार्ता सुरु हुँदैछ अनि अप्रिल 1 तारिकमा यो वार्ता सक्ने भन्ने योजना प्रोग्राम बनिएको छ। यसको चाहिँ अनि दुई पक्षमा अहिले प्रिपरेसन हुँदैछ। तर हाम्रो यो चाहिँ G2G भन्नाले सरकार टु सरकार, नेपाल र ब्रिटिसको बिचमा अनि भूपू सैनिकहरूको रिप्रेजेन्टेटिभको बिचमा चाहिँ वार्ता भएर यो हुनेवाला छ र यसले गर्दा अलिकति चिसिएको महसुस म चाहिँ गर्छु।
तपाईँले पाउनु भएको यो पदकीको बारेमा अलिकति चर्चा गरिदिनु न, यो के हो? यो भिक्टोरिया क्रस जस्तो जस्तो नि देखिन्छ हेर्दा चाहिँ, खास के हो?
यो हजुर, यो भिक्टोरिया क्रस होइन, यो चाहिँ MBO भन्छ, मेम्बर अफ भिक्टोरियन अर्डर। यो चाहिँ विशेष गरी जसले रानीको क्विन्स ओर्डली भन्छ बेलायतमा, रानीको ओर्डली चाहिँ क्विन्स ओर्डली भन्छ, जसले एक वर्ष बकिङहाम प्यालेसमा रानीको ओर्डली गर्छ भने यो पदक दिन्छ।
बेलायतको रानीको।
यो पदक चाहिँ अनि यो चाहिँ विशेष गरिकन खास त्यो रानीको ओर्डली गरेर मात्रै होइन, यो चाहिँ त्यो एक वर्ष चाहिँ रानीको इन्भेस्टिचर ड्युटीहरूमा चाहिँ हामीले म्याक्सिमम् 24वटा इन्भेस्टिचर गऱ्यौँ महिनामा दुईपल्ट जस्तो। तर वास्तविकतामा यहाँनिर एउटा गोर्खा वेलफेयर ट्रस्ट भन्ने तपाईँले सुन्नुभएको होला। यो गोर्खा वेलफेयर ट्रस्टको लागि च्यारिटी सो हुन्छ। वर्ष चाहिँ हामीले दुईजना हुन्छौँ, हामी दुईजनाले चाहिँ लन्डनको साउथदेखि लिएर माथि नर्थसम्ममा च्यारिटी सो गर्दै हामी पैसा उठाउनु जाने काम हाम्रो जिम्मेवारी थियो, जुन अहिले चाहिँ त्यो चेन्ज भएको छ। तर हाम्रो पालोमा चाहिँ हामी त्यसरी च्यारिटी सो गरेर हामी पैसा उठाउँथ्यौँ। र अनि मैले हाम्रो श्री 5 पहिला वीरेन्द्र सरकारलाई पनि, त्यतिखेर सरकार हुनुहुन्थ्यो, अहिले वीरेन्द्र शाह भनौँ, उहाँ बिति पनि सक्नुभयो, उहाँलाई मैले हाइड पार्कमा म च्यारिटी सो गर्दै गर्दाखेरि मेरो जुन च्यारिटी सोमा चाहिँ वीरेन्द्र सरकार आउनुभएको थियो, वीरेन्द्र आउनुभएको थियो। अनि उहाँले, म गोर्खा हाइट ओढेर बसिरहेको थिएँ, अनि उहाँले भन्नुभयो, ओ तिमी यहाँ काम गर्छौ भनेर उहाँले मलाई सोध्नु भएको थियो। हो, त्यस्तै त्यस्तै च्यारिटी सो गरेको कारणले गर्दाखेरि यो पदक चाहिँ हामी एक वर्षको बादमा उहाँहरूले सिफारिस गर्नुहुन्छ र दिनुहुन्छ। अनि हाम्रो भिसी साहबले पनि उहाँले पनि एक वर्ष गरेर उहाँले पनि पाउनुभएको छ यो पदक।
अब यो अर्को पदक छ जुन चाहिँ हाम्रो मिल्छ, यसलाई चाहिँ LSGC भनेर भनिन्छ। यसको लामोमा long service and good conduct medal भनेर भनिन्छ। यो चाहिँ कमसेकम 15-16 वर्षमा कुनै किसिमको बदमासी नगरिकन राम्रो किसिमले जागिर गर्यो भनेदेखि उसलाई बल्ल यो LSGC को मेडल पाइन्छ भनेर मतलब दिन्छ। यो दुइटै हाम्रो त्यो हो। अनि तपाईँको जहाँसम्म प्रश्न अघि कुरा गर्नुभयो बेलायत र नेपाल सरकारको जुन सम्बन्ध कस्तो छ भन्ने कुरोमा चाहिँ बेलायतको मान्छेहरूले, बेलायतवासीहरूले, बेलायतको जनताले हामी गोर्खालीलाई चाहिँ असाध्यै मान्यता गरेर आएको छ, मनमा राखेको छ, सधैँ नै छ। तर हाम्रो जुन चाहिँ राजनैतिक अलिकता चिसिने कुरो चाहिँ उनले जुन किसिमले भेदभाव गरेछ, खास गरेर गोर्खाली पल्टनमा, त्यसैको भेदभावको कारणले गर्दाखेरि हामी आन्दोलनरत छौँ र उहाँहरू पनि त्यसलाई चाहिँ मिलाउने क्रममै हुनुहुन्छ होइन। त्यही कारणले मात्रै चिसिएको, नत्र भने पब्लिकमा यति धेरै सपोर्ट छ। कुनै जस्तो गोर्खा वेलफेयर ट्रस्ट एउटा गोर्खा कल्याणकारी संस्था हो, त्यहाँ कहीँ च्यारिटी उहाँहरू जाँदाखेरि यति धेरै पैसा उठ्छ, त्यो सम्हाली नसक्नुहुन्छ, त्यति धेरै त्यति साह्रो पब्लिकको माया छ, उहाँहरूले चाहिँ उहाँको मनमा छ गोर्खाली। तर यति हो जसलाई हामीलाई कमान गर्ने के अरे साहबहरूले चाहिँ अलिकता भेदभाव गर्नुभएको छ। अब त्यो कारणले मात्रै। अर्को कुरो चाहिँ जुन यो आजको सेरिकिन डे जुन 21 नोभेम्बर अथवा ब्रुनाई कन्फेन्ट्रेसनमा जुन हाम्रो भिसी साहबले भिसी पाउनुभयो, त्यो विषयमा चाहिँ हाम्रो पल्टन टेन गोर्खा चाहिँ ब्रिटिस आर्मीमा भएको गोर्खाली पल्टनहरूमध्ये सबैभन्दा जेठो, अहिले 255 वर्ष भयो हाम्रो इतिहास। 1766 दक्षिण भारत मैसुर मद्रासबाट सुरु भएको पल्टन 10th Madras infantry regiment सुरु भएर अहिले हामी 10 GR भएका छौँ। यो त्यति पुरानो इतिहास भएको पल्टन भएको हुनाले हामीले इतिहासलाई चाहिँ कायम राख्नु, बहादुरी पल्टनले विश्वमा जति पनि परापूर्वकालदेखि अहिलेसम्मको युद्धमा सबै ठाउँमा सहभागी भएर यस्तै किसिमको बहादुरीहरू पाएको छ। त्यो यति धेरै छ कि अब त्यहाँ अघि देख्नुभयो त्यो धेरै छ। हामीले धरानमा एउटा गोर्खा पार्क पनि बनाएका छौँ, जहाँ हामीले धेरै ठुलो यो 10 गोर्खाको मात्रै ब्याटल अनर देखिने अथवा लडाइँको बहादुरी देखिने किसिमले एउटा ठुलो हात्तीको माथि चाहिँ हौदामा चाहिँ बसेको अनि यो बहादुरी जति लडाइँ लडेको जितेको बहादुरीको नाम राखेर हामीले ठुलो एउटा संरचना बनाउँदैछौँ, जुन ठुलो खर्चमा कमसेकम 54 लाख रुपियाँ खर्च गर्ने किसिमले चाहिँ बन्दैछ। त्यो चाहिँ हामीले गर्दैछौँ। गर्दाखेरि हाम्रो इतिहास, हाम्रो पल्टनको इतिहास हामी मरेर गए तापनि यो निरन्तरता होस् भन्ने नै हाम्रो चाहना हो। हामी सबैले यही किसिमले हाम्रो बहादुरीको कुराहरू अझ अहिले त झन् जीवित भिसी नै हुन्छ, उहाँहरूकै जुन युद्धको कथालाई लिएर हामीले यसरी सेलिब्रेसन गर्न पाउनु भने योभन्दा ठुलो सौभाग्य के पनि भोलि उहाँ जानुभए तापनि यो क्रम चाहिँ जारी नै रहन्छ, जारी नै रहनुपर्छ जस्तो लाग्छ, होइन?
हुन्छ, हजुरहरू सरहरू दुवैजनालाई एकदमै रेस्पेक्टेड पर्सन हुनुहुन्छ, हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, हामीलाई एउटा आफ्नो मनको कुरा राख्न पाउनु दिनुभयो र सायद हामी सामाजिक सञ्जालमा कतिले देख्नुहुन्छ, सुन्नुहुन्छ, हाम्रो मर्म, हाम्रो भित्रको कुराहरू सायद जानकारी दिनलाई एउटा मौका दिनुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद।
हवस्, गोर्खा न्युजलाई धेरै धेरै धन्यवाद। हाम्रो यो मनको कुरा राख्न दिनुभयो र हामी आभारी छौँ। धन्यवाद।
अब हामी बहादुर भिसी प्राप्त गर्ने रामबहादुर लिम्बू, जसले चाहिँ युद्धमा सयौँ दुश्मनलाई चाहिँ सिद्धाएर चाहिँ बेलायतको महारानीबाट चाहिँ एज अ ब्रिटिस आर्मीको रूपमा भिक्टोरिया क्रस प्राप्त गर्नुभएको छ, उहाँसँग उहाँको भनाइ चाहिँ तपाईँहरूमाझ राख्न गइरहेका छौँ।
सबैले सेवारो। ऋषिहरूले चाहिँ दुश्मन मारेर पायो। मैले चाहिँ एउटा काम बढी गरेर दुई काम गरेको छु। दुश्मनी मार्यो, अनि आफ्नो मान्छे पनि मैले बोक आफ्नो बचाएर ल्याएँ, मरेको पनि ल्याएँ, तानेर निकालेँ, बाँचेकोहरू पनि मैले ल्याएँ। र त्यो कुरा र धेरै भन्ने अब म भन्दिनँ, तपाईँलाई सबै थाहा छ हो कि, त्यतिमा चाहिँ भनेको आफ्नो देशमै बस्नुपर्छ मेरो विचारमा। त्यो गरेर उतै त्यो अर्काको देशमा गएर सेटल गरेर बस्नु के छ, त्यो सकिन्छ पछि। अब त्यही हो, त्यसको कुरा भन्छु। एनआरएन भन्ने त तपाईँलाई थाहा छैन होइन? हो, त्यो पहिला ऊ आयो खुट्टा दुख्यो साँच्चै, तपाईँले भनेको ठिकै रहेछ। अनि हामी आदिवासी होइन, हामी मूलवासी हो, पछाडि पऱ्यो। सैनिकको लागि धेरै मैले बल गरेँ, जग्गा पनि किन्यौँ, स्कुल बनाउँ, नाम लेखौँ, गुपुवारको नाम हुन्छ भन्यो, मिलेन। गुपुवार एक हुन सक्दैन। मैले त्यो विचार गरेको मुखले भन्यो, त्यो उयो उसले पल्टनमा भन्थ्यो नि, गोर्खालीको सल्लाह खरानीको डल्ला, सल्लाह त गऱ्यो तर छैन डल्ला। अब हामी त एकजुट कहिले हुने, के गर्ने? ल यसो विचार गर्नुहोस् त।
ती लाहुरेहरू जसले चाहिँ एउटै खुकुरीको भरमा चाहिँ सयौँ चाहिँ दुश्मनहरूलाई चाहिँ सखा पारेर चाहिँ एउटा भिक्टोरिया क्रस दुर्लभ खालको चाहिँ उहाँहरूले चाहिँ पदवी पाउनुभएका लाहुरेहरूको समूहमा छौँ, उहाँहरूसँग कुराकानी गर्दैछौँ।
अनरेरी मेजर चन्द्रप्रसाद लिम्बू परे। अनि आजको यो कार्यक्रम चाहिँ हामी ब्रिटिस भूपुको 10 गोर्खा राइफलको कार्यक्रम हो। यो चाहिँ हाम्रो पहिला बोर्नियोको लडाइँमा एउटा ठुलो ब्याटल अनर सेरिकेन डे भन्ने हामीले प्राप्त गरेको थियो हाम्रो रेजिमेन्टले, हाम्रो पल्टनले। अनि त्यो ब्याटल अनर आज हामीले के अरे सेलिब्रेट गरेको हो। अनि यसको मुख्य पात्र चाहिँ हाम्रो अनरी क्याप्टन रामबहादुर लिम्बू VC MBO उहाँ हुनुहुन्छ। यो युद्धमा इन्डोनेसियाको फौजसँग लडाइँ गरेर ब्रिटिस आर्मीको सबसे उच्च स्तरीय बहादुरी तोकमा जुन चाहिँ भिक्टोरिया क्रस भनिन्छ VC, त्यो उहाँले यो युद्धमा प्राप्त गर्नुभएको थियो। र अहिलेसम्म जीवित गोर्खाली भिक्टोरिया क्रस हरूमा उहाँ मात्र जीवित हुनुहुन्छ। अरू 13 जना गोर्खालीहरूले VC प्राप्त गरेको मध्येमा 12 जना सबै अब स्वर्गरोहण भइसके, उहाँ मात्र अहिले जीवित हुनुहुन्छ। 86 वर्ष पुरापुरी टेकेर 87 वर्षमा लाग्नु हुँदैछ।
तपाईँ पनि त्यही युद्धमा चाहिँ जानुभयो, तपाईँले पनि धेरै दुश्मनलाई चाहिँ सिताउनु।
म चाहिँ थिइनँ, होइन, म चाहिँ थिइनँ, म त्यो युद्धमा थिइनँ, उहाँ हो। अन्त यो भिक्टोरिया क्रस चाहिँ धेरै दुश्मन मारेर मात्र पाउने पनि होइन, यसले चाहिँ यसको एउटा स्पेसल ऊ चाहिन्छ जुन चाहिँ दुश्मन पनि थाम्नु, अघि बढ्नु नदिनु, आफ्नो साथीलाई पनि मद्दत गर्नु सक्ने, अनि सकभर दुश्मनको एडभान्स भन्छ, दुश्मन अघि बढ्नु नसक्ने बनाइदिनु, रोक्नु सक्ने खालको एउटा वीरबहादुर काम गर्यो भने मात्र प्राप्त हुन्छ। यो धेरै दुश्मन मारेर पनि पाउने होइन, यो सायद दुश्मन नमारिकन पनि उहाँले दुश्मनको एडभान्स चाहिँ रोक्नु सक्नुभयो भने, अनि आफ्नो साथीहरूलाई, जस्तै उहाँले चाहिँ दुईजना आफ्नै साथी आफ्नै छेउमा दुश्मनको गोलीबाट बितेकाहरूलाई उहाँले जोगाएर ल्याउनु भएको पनि हो। त्यस्तो बहादुरी देखाएकोमा, त्यस्तो ठुलो काम सफलतापूर्वक गर्नु सकेकोमा चाहिँ यो भिक्टोरिया क्रस पाउँछ र थोरैले मात्र पाउँछ। अनि यो ब्रिटिस आर्मीको चाहिँ सबसे उच्च बहादुरी हो।
तपाईँ चाहिँ कुन कुन युद्धमा पर्नुभयो?
म चाहिँ पढिनँ, अनि छैन।
तपाईँले पनि तकमाहरू पाउनु भएको छ होइन?
यो अब तोकमाहरू चाहिँ कस्तो हुन्छ भने, हुन त म एकखेप 1974 सालमा टर्कीले साइप्रस भन्ने सानो टापु देशलाई हमला गर्दाखेरि हामी त्यहाँ त्यो लडाइँमा उहाँहरूलाई रोक्नको लागि डिप्लोय भएको थियौँ। तर टर्कीले हामी ब्रिटिससँग चाहिँ लडाइँ गर्नु मागेन, उहाँहरू ठक्रक्कै हाम्रो सीमामा आइपुगेपछि चाहिँ रोकिदिनु भयो र लडाइँमा चाहिँ परिहालिएन। तर हामीले चाहिँ हाम्रो बेसहरू साइप्रसमा ब्रिटिसको बेसहरू 3टा बेस थियो त्यहाँ, त्यो बचाउने काममा हामी थियौँ। र म आफै चाहिँ ठुलो युद्धमा परिनँ, त्यतिसम्म भयो, मेरो अरू चाहिँ छैन। यो अब तोकमाहरू चाहिँ कस्तो हुन्छ भने, जस्तै एउटा चाहिँ मेरो यो बताउनु पर्दाखेरि यो चाहिँ MBE भन्छ, मेम्बर अफ ब्रिटिस अम्पायर।
हजुर।
यो चाहिँ अब राम्रो नोकरी गरेर ठुलो कमान्डरहरूले केही स्याबासी दिएको बखतमा महारानीबाट नै मैले थापेको हो। यो बिचको चाहिँ long service and good conduct medal भन्छ। मैले मेरो 24 वर्षको अथवा 28 वर्षको नोकरीभित्रमा कुनै सजाय नपाइकन, काम नबिगारिकन सर्भिस गरेकोमा खण्डमा यो पाइन्छ। हजुर, यो चाहिँ खासै 15 वर्ष 16 वर्ष गरिसकेको बापतमा पनि पाइने हो, तर सजाय नभोगिकन गुड डिसिप्लिन देखाएर पाइन्छ। अनि यो चाहिँ महारानीको सिल्भर जुबिलीमा पाएको हो मैले। त्यो तिनवटा तोकमा चाहिँ मेरो त्यस्ता छ। हजुर, यो यतापट्टिको चाहिँ हाम्रो रेजिमेन्ट 100 वर्ष पुगेको खण्डमा मैले हामी सबैले पाएको थियौँ, पल्टनको सबै मान्छेले। त्यस्तै छ हजुर मेरो चाहिँ।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ हजुरको यो रिटायर्ड लाइफमा?
अब अहिले रिटायर भएर म पुरा रिटायर्ड लाइफमा यहाँ के ललितपुरमै म बसोबासो गरिआएको छु। पहिलो मेरो जन्मस्थल चाहिँ ताप्लेजुङ मा हो, तर यहाँ आएर बसेको नै अब रिटायर भएदेखि 25-30 वर्ष नै भइसक्यो र यतै छु।
अहिले राम्रै छ अवस्था होइन?
राम्रै छ अहिलेसम्म हजुर, ठिकै छ।
बेलायतमा चाहिँ जानुहुन्छ कि जानुहुन्न कहिले?
बेलायतमा म बेला बेलामा जान्छु, मेरो छोरा उतै हुनुहुन्छ आर्मीमा होइन। उहाँले चाहिँ अब यो हाम्रो छोराछोरीहरूको पछि त्यहाँ उता जाने खोलेको बापतमा उहाँ गएको हो र मेरो छोरा बुहारी उतै छन् र उहाँहरूलाई भेटघाट गर्नु म कहिले कहिले जान्छु।
विशेष गरी लाउरेहरूलाई चाहिँ अलिकति थिचोमिचो गरे, नेपाल सरकारले मात्र होइन, उता बेलायत सरकारले पनि त्यत्तिकै थिचोमिचो भयो, नेपालमा पनि त्यत्तिकै चाहिँ नेपालबाट चाहिँ बेचिएको कारण पनि नेपालमा पनि थिचोमिचो परे जनजातिहरू। तपाईँहरू जस्तो धेरै चाहिँ जो लाउरे भएर गए बेचिएको पनि भनेर भनिन्छ, के भन्नुहुन्छ यो विषयमा?
म त्यति साह्रो चर्को शब्द, त्यो बेचिएको शब्द चाहिँ म चलाउन अलिकति मन पराउँदैन। हो, नेपाल सरकारले चाहिँ हामी यो पहाडी मूलका मतवाली वर्गलाई चाहिँ एक किसिमले बेचेकै हो। ब्रिटिसलाई चलाउनु दिएर नेपालको स्वतन्त्रता उहाँहरूले किनेको हो, त्यो चाहिँ राणाहरूले, त्यो इतिहासमै छ, भन्नु माग्दैनन् होला, तर सत्य तथ्य त्यो हो।
नेपाललाई चाहिँ राम्रोसँग चाहिँ उनीहरूले अधीनमा लिन नसकेपछि जनजातिहरूलाई चाहिँ बेचियो होइन त?
हजुर, सर्भिसमा दिए, जसको बापत अङ्ग्रेजले नेपाललाई चाहिँ हमला नगर्ने भयो, जोगाएर राख्ने भयो, सहयोग गर्ने भयो। भनेपछि हाम्रो खुन र पसिना भएर यो एक किसिमले अहिलेको हाम्रो नेपालको स्वतन्त्रता पनि जोगिएको हो। हाम्रो खुन, हाम्रो बाउ बाजेको, हाम्रो त होइन, हाम्रो बाउ बाजेको खुन र पसिनाबाट भन्न चाहन्छु म। त्यो अरूहरूलाई रिमाइन्ड गर्न चाहन्छु, इतिहासमा यो लेखिएको छैन तर सत्य तथ्य त्यो हो। नत्र भने राणा सरकारले त्यो ब्रिटिसलाई हामी नेपालीलाई दिनु कोही आवश्यकता थिएन।
गोर्खाहरूले
अर्को चाहिँ अब हामी आफ्नो खुसीले नै भर्ती भएर गएको हो। त्यस कारणले त्यो एउटा लाइसेन्स खोलेको थियो। जसरी अहिले अब हाम्रो नेपाली जनसङ्ख्या विदेशमा जस्तै मलेसियातिर, यो अरबतिर जागिरमा गइरहेका छन्, कोरियातिर, त्यस्तै हो। हाम्रो चाहिँ अलिक पहिल्यै खोलियो र हामी त्यहाँ जाने एउटा ट्रेडिसन बस्यो। एक पुस्तादेखि अर्को पुस्तासम्म कहाँ जाने भन्दाखेरि उहिलेको समयमा अरू जागिर थिएन, त्यही गइने चलन चल्ती आयो, हामी त्यहाँ गइयो। अलिक हेपिएको ब्रिटिसले अथवा नेपाल सरकारले भन्ने कुरोमा उसको आफ्नै ठाउँ छ, त्यो जमानाको चलन त्यस्तै थियो। हुन त हो, ब्रिटिसहरूले उनीहरूको बराबरमा हामीले लानुपर्ने हो, ब्रिटिस आर्मीकै अरू सिपाहीकै बराबरमा तलबदेखि लिएर सहुलियत सबैमा, त्यो चाहिँ गरिदिए नदिएको खण्डमा चाहिँ हाम्रो दुःख मन चाहिँ त्यसमा छ। तलबदेखि ल्याएर पेन्सनदेखि लगेर भत्ताहरूदेखि लगेर सहुलियतहरू सबैमा बराबर चाहिँ दिएन, जुन चाहिँ इन्डियन आर्मीमा रहेकोहरूले चाहिँ पाए। र यसमा हाम्रो ठुलो गुनासो चाहिँ अहिले यही हो, अनि यसकै लागि हामी लडिराखेका छौँ, माग गर्दैछौँ।
अन्त्यमा केही भन्नुहुन्छ तपाईँको आज यो कार्यक्रमको बारेमा र तपाईँलाई भन्न मन लागेको कुरा?
भन्नुपर्दाखेरि अब हामी भाग्यमानी भएर लडाइँ युद्धमा कोही पऱ्यौँ कोही नपरिकन आएर बाँचेर अहिले हाम्रो आफ्नै जन्मभूमिमा नेपालमा यसरी रिटायर्ड लाइफ बिताउन पाइराखेको छौँ। हाम्रो देश पनि बिस्तारै भए पनि प्रगतिमा आउँदैछौँ र यहाँ बस्नु पाएर रिटायर्ड लाइफ लिड गर्नु बिताउनु पाएकोमा खुसी लाग्छ। र यसरी हामीले हाम्रो पुरानो आफ्नो रेजिमेन्टल इतिहासको सम्झना स्मरण गर्नु पनि पाइराखेको छौँ, यसमा साह्रै खुसी लागेको छ। र मेरो कुरा त्यति नै छ। हजुर, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। Thank you.
Thank you. हजुर।
Vishnu Yakso Limbu, 10 GR।
10 year कति वर्षमा लाउरे हुनुभयो हजुर चाहिँ?
हजुर, म चाहिँ खास गरी चाहिँ 21 वर्षमा लाउरे भएँ, तर लेखाउनु चाहिँ 18 वर्षमै लेखाइयो।
18 वर्ष चाहिँ।
18 वर्ष, सबैको नाम, सबैको एउटै डेट अफ बर्थ।
भनेपछि जुन आज भिसीहरू जो चाहिँ वीर भन्दा पनि महावीरले मात्रै पाउने आज पदकी पाउने एउटा आज तपाईँहरूको कार्यक्रम भिसीको कार्यक्रममा छौँ होइन? अब त्यो भएको हिसाबले चाहिँ अहिले के छ यो भिसीहरूको सङ्ख्या के छ अहिले, उहाँहरूको अवस्था कस्तो छ, लाउरेहरूको अवस्था?
अब ब्रिटिस गोर्खाहरूमा अब जस्तै ब्रिटिस आर्मीमा गोर्खाहरू मात्र जम्मा 13 जना भिसीहरू छ, first year, second year, third year, fourth इयरदेखि लिएर। र one of the only alive VC चाहिँ हाम्रो क्याप्टेन रामबहादुर भिसी साहब मात्र अहिले अलाइभ जीवित हुनुहुन्छ। हजुर, त्यति हो।
भनेपछि कुन कुन युद्धमा चाहिँ पर्नुभयो तपाईँ?
म चाहिँ अब अनलक्की भनौँ कि लक्की भनौँ, म 2070 1970मा भर्ती भएँ र 70देखि म के अरे 1990मा रिटायर भएँ। तर त्यस्तो कुनै पनि म ठुलो लडाइँहरूमा चाहिँ परिनँ,
दुश्मनलाई चाहिँ त्यो हान्नुपर्ने, सिधाउनु पर्ने अवस्था।
त्यो त्यसमा परिनँ। तर सायद म परेको भएदेखि मेरो स्किल अनि मेरो चाहिँ ब्रिटिस सरकारप्रतिको मेरो वफादारिता र मेरो बहादुरिता म देखाउन चाहन्थेँ होला, तर म चाहिँ परिनँ। त्यसलाई के भन्नु, लक्की भन्नु कि अनलक्की भन्नु।
भनेपछि तपाईँले पाउनु भएको तकमा चाहिँ कुन कुन तकमा हो यो, के के गरे बापत?
मैले चाहिँ अब त्यो हामीले अब यसो गर्दाखेरि यो चाहिँ के अरे हाम्रो 10 GRको सेन्टिनेरी परेडमा खेलेको थियो, 100 इयर्स पुगेकोमा त्यो एउटा पाएको। यो चाहिँ हामीलाई अब 15 वर्षसम्म कोही सजा नपाइकन नोकरी गऱ्यो भने त्यसलाई हामी long service and good conduct medal भन्छ। र मैले चाहिँ आज स्पेसल भएकोले गर्दाखेरि यो यतातिर मेरो यो बाबु पनि पहिले सेकेन्ड 10 GRमा थियो, अनि यो चाहिँ बाबुको मेडल हो र हामीले लगाएर ल्याएको। बाबु अहिले हुनुहुन्न।
तपाईँहरूलाई चाहिँ विशेष गरी एउटा गोर्खाली, एउटा वीर नेपालीको देश हो भनेर त चिनाउनु भयो, तर नेपालको लागि केही गरेन भन्ने चाहिँ आरोप लाग्छ नि तपाईँहरूलाई, के भन्नुहुन्छ यो विषयमा?
त्यसको चाहिँ म सधैँ पुरै म विरोध गर्छु। मेरो आफ्नै तर्फबाट मैले 20 वर्षसम्म ब्रिटिस आर्मीमा नोकरी गरेँ, तर त्यो नोकरी गरेको पैसा त सबै मैले नेपालमा ल्याइनँ। नेपालमै आएपछि त्यो पैसा नेपालमा आएपछि नेपालको एउटा गुन्डाले खाओस्, चोरले खाओस्, फटाले खाओस्, तर त्यो नेपाली नै हो। नेपाली, एउटा नेपाली, म गरिब भए पनि एउटा नेपाली नेपालीले त धनी बनाएँ नि।
बेलायतको पैसा चाहिँ तपाईँले पेन्सन, तपाईँको चाहिँ सबै पैसा चाहिँ नेपालमा ल्याएर लगानी गर्नु, तर किन तपाईँहरूलाई चाहिँ त्यो आरोप लाग्छ?
नेपालमै लगानी गरेको छु, नेपालमै छ।
विशेष गरी तपाईँहरू चाहिँ अरूको देशमा चाहिँ खुन पसिना बगाउनु भयो, नेपालमा चाहिँ केही गर्नु भएन भन्ने किन आरोप लाग्छ, के भन्नुहुन्छ?
त्यसमा चाहिँ एउटा राजनीति छ, त्यसमा त्यसलाई चाहिँ राजनीति भन्छु म, राजनीति छ। किनकि अब यहाँनिर अलिक सबै कुरो पैसा हुने, आर्थिक हुने, अर्थ भए पनि अर्थ भइसकेपछि तपाईँको राजनीति पनि राम्रो हुन्छ, दाजुभाइ पनि मिलिन्छ, इष्टमित्र सबै मिलिन्छ। हो, त्यसले गर्दाखेरि एउटा यो ब्रिटिसमा जानेहरूलाई चाहिँ एउटा आरोप लगाइन्छ भने उत्तिकैमा इन्डियन आर्मीमा जानेलाई किन आरोप लगाइँदैन?
उहाँहरू चाहिँ नेपालमै फर्केर बस्नुहुन्छ अरे होइन, विशेष गरी नेपालमा।
इन्डियामा जानेको इन्डियन आर्मी भारतीय सैनिकहरूलाई चाहिँ त्यो आरोप किन लगाइँदैन? किनभने अलिकति उहाँहरूसँग अलिकति तलब सुविधाहरू कम छ होइन। तर ब्रिटिसमा चाहिँ हामीले अलिकति जे गरेर होस्, हामीले अधिकार प्राप्तिको लागि लडाइँ गरेर हुन्छ कि मुद्दा लगाएर हुन्छ कि हामीले कराएर हुन्छ, अलिकति हाम्रो पेन्सन बढ्यो, तलब सुविधाहरू बढ्यो, अहिले ब्रिटिसले पनि बराबर दिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति यो चाहिँ खासै ठुलो आरोप होइन, यो एउटा पर्सनल व्यक्तिगत आरोपहरू।
तपाईँहरू चाहिँ उपयुक्त लाग्यो भने उतै बेलायतमै गएर बस्दिनुहुन्छ, नेपालप्रतिको माया पनि खासै रहेनन् है लाउरेहरूलाई चाहिँ भनेर पनि भन्ने गर्छन्।
हजुर, भन्ने कुरामा त्यसको पनि म चाहिँ विरोध गर्छु, त्यसलाई एक्सेप्ट गर्दिनँ म। किन म अहिले युकेमै बसे पनि मैले भत्ता पाउँछु, घर पाउँछु, मेरो श्रीमतीले पाउँछ, पैसा पाउँछु, फ्री बस्नु, फ्री मेडिकल होइन, फ्री बस्ने कुरा, ट्रान्सपोर्टेसन अल फ्री पाउँछ।
हजुर।
तर म त्यहाँ बस्न म सक्दिनँ, म बसिनँ। किन बसिनँ भन्दाखेरि यो पनि एउटा राजनीतिक कुरा नै गरौँ न। यहाँ आएर मैले 1 किलो खसीको मासु खाएँ, 1 कप चिया पिएँ भने पनि त मैले नेपाल सरकारलाई, नेपालीलाई नै सहयोग गरेँ नि। वास्तवमा त त्यो पैसा त्यो ट्याक्सेबल, ट्याक्स पेयर नि, मैले ट्याक्स त यहीँ नै तिरिराखेको छु नि त।
हजुर।
हो, त्यसले गर्दाखेरि म चाहिँ के भने मैले पाएको जति पैसाहरू नभएदेखि म उहाँ बसेँ, तर नेपालमा त्यो पैसा यहाँ पाउन्डबाट यहाँ आउँछ, यहाँ आएपछि त त्यो पैसा त यहीँ नै खर्च भयो नि, मैले यहीँ नै खर्च गरेँ नि। होइन, यहीँ खर्च गर्नुको मतलब के हो भने मैले यहाँ नेपाल सरकारलाई सहयोग गरेँ, नेपाली जनतालाई सहयोग गरेको छु नि त।
एक्स आर्मीहरू चाहिँ उता बेलायतमा बस्न चाहिँ खुसी हुनुहुन्छ कि नेपालमा बस्दा चाहिँ खुसी हुनुहुन्छ? तपाईँको सोचाइमा चाहिँ दुवै देश तपाईँ बस्नु भएको छ होइन?
त्यो डिपेन्ड अन कसैले चाहिँ अब नेपाली भूपू साथीभाइहरूले, भूपू सैनिक साथीभाइहरूले कसैले चाहिँ अब युकेलाई स्वर्ग मान्छ,
त्यो एउटा पठाङदेखिको चिसो ठाउँलाई।
तर म चाहिँ युकेलाई स्वर्ग मान्नु सकिनँ। म नेपालमै मेरो जन्मभूमि यहाँ बसेँ, म यी नै मेरो लागि स्वर्ग छ। जहाँसम्म त्यो पेन्सनहरू सबै अरू छ, त्यो भनेको हाम्रो अधिकारको कुरा हो, हकको कुरा हो, म चाहिँ त्यो भन्छु।
3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हाम्रो यो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के छ अपिल एउटा लाहुरेको तर्फबाट, एउटा तपाईँले एउटा तपाईँहरू जस्तो व्यक्तिले चाहिँ एउटा वीर गोर्खालीको चाहिँ देश हो नेपाल भनेर चिनाउनु भयो, के छ अपिल आजको दिनमा चाहिँ तपाईँको?
उहाँहरूलाई म के भन्न चाहन्छु भने संसारभरि नेपाल देश चिनाउने गोर्खाहरू हो। गोर्खाहरूले चिने एउटा तिनवटा कुरा छ, एउटा सगरमाथा भन्दा चिन्छ, एउटा गोर्खा भन्दा चिन्छ, एउटा के अरे बौद्ध गौतम बुद्ध भनेर चिन्छ। नेपाल भन्यो भने चिन्दैन त्यो, किनभने तर तिनीहरू सबै नेपाली हो, तिनीहरूले सबै डाइरेक्टली इन्डाइरेक्टली त नेपालकै लागि कुरा गरेको छ, नेपालकै विषयमा गरेको छ। जस्तै रामबहादुर भिसी साहब, उहाँलाई गोर्खा भन्छ, तर वास्तवमा कुन देशबाट आएको त? ऊ त एउटा माउन्टेनियस कन्ट्रीबाट आएको मान्छे हो, एउटा गोर्खा हो, सिधा मान्छे हो भनेर चाहिँ चिन्छ होइन, माउन्टेन एउटा एभरेस्टको देशबाट आएको भनेर चिन्छ। तर उहाँले चाहिँ अब यहाँ के के कुराहरू म कहिले कहिले सुन्छु, उहाँले देशको लागि चाहिँ के योगदान गर्नुभयो त भन्ने कुरा प्रश्नहरू आउँछ होइन। म भन्छु उहाँले भिसी पाएर एउटा गोर्खाको नाम, एउटा नेपालको नामै संसारभरि फैलाउनु नै उहाँको ठुलो योगदान हो कि होइन? योगदान हो कि होइन?
सेक्युरिटी क्षेत्रमा चाहिँ एउटा गोर्खाली चाहिँ यति धेरै वीर हुन्छ है भनेर चाहिँ तपाईँहरूले चिनाउनु विश्वमा।
त्यसैको कारणले गर्दाखेरि अहिले गोर्खा सेक्युरिटीहरू मात्र नभएर होल नेपाली सेक्युरिटीहरू विदेशमा चाहिँ गइराखेका छन् होइन। एउटा के अरे मलेसिया मात्रै 6 लाख ओभर छन्। तिनीहरू सबै कसरी चाहिँ गएछ, के सम्झेर गएछ? हङकङमा छन्, मलेसिया छन्, दुबई, कतारहरू छन् होइन, अरूतिर देशमा नि छन्। त के को उसबाट चाहिँ उनीहरूले लगे त? उनीहरू के त्यहाँ त जानु त के हो त, अब उसको के अरे श्रीलङ्काको पनि जानु सक्छ, बङ्गलादेश पनि जानु सक्छ, इन्डियन जानु सक्छ, तर स्पेसली नेपालीहरू चाहिँ किन खोज्छ? अहिले जापानमा, कोरियामा गइराखेको छ किन? जुन हाम्रो बाबुबाजेहरू सर्भिसम्यान लाउरेहरूले जुन विदेशीहरूले जुन प्रभाव पुर्याए, they are loyal to the employer, they are loyal to the government, they are loyal to the friend. कहिले पनि उनीहरूले चाहिँ आफ्नो साथीलाई धोका दिँदैन, उनीहरूले आफ्नो इम्प्लोयरलाई कहिले पनि धोका दिँदैन, उनीहरूले सरकारलाई आफ्नो गभर्मेन्टलाई कहिले पनि धोका दिँदैन भन्ने जुन विश्वास पहिले राख्ने गर्ने त गोर्खाहरू हो नि। हो, त्यसले गर्दाखेरि अब गोर्खाले चाहिँ अब यहाँनिर उ गर्नुको लागि अब के अरे यहाँ त कस्तो छ भने अब नेपाल सरकारलाई, मन्त्रीज्यूहरूलाई, सरकारहरूलाई मोलमाल गरे, हजुर मेरो पेन्सन आदि लानुहोस् भनेर लो तपाईँको लागि भन्यो भने सायद उनीहरू बेटर हुन्छ होला होइन, उनीहरूले राम्रो सम्झिन्छ होला। तर इन्डाइरेक्टली गोर्खाहरूले त यो देशलाई सहयोग गरिरहेछ नि त, यो देशमा इन्कम भइरहेछ नि, आय भइरहेछ नि यहाँनिर होइन। हो, त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ अब कसरी भन्ने, उहाँहरूले बुझ्ने कुरा हो। अनि त्यसले गर्दा सम्पूर्ण अब नेपाली नागरिकहरू चाहिँ के भन्न चाहन्छु भने हामी के अरे रहरले चाहिँ बाहिर गएको होइन, बाध्यताले गइयो। किनभने यो देशमा हामीले आफ्नो देशमा आफै सेक्युरिटी फिल भएन। किन हाम्रो मान्छेहरू के अरे कोरियामा जानुलाई त्यत्रो कोसिस गर्छ, किन चाहिँ कतार बनाउनु जानु? आफ्नो देशमा सेक्युरिटी भएन। अनि सेक्युरिटी नभएपछि त कुन देशमा अलिकति सेक्युरिटी फिल हुन्छ त्यहाँ जान्छ नि, त्यो त स्वाभाविक कुरा हो नि होइन। तर यो देशमा नि अहिले मिनिमम 30-40 हजार नेपाली रुपियाँको तलबको नोकरी पाउँछ नि, कोही पनि जाँदैन, कोही पनि जाँदैन। तर यहाँ चाहिँ नोकरीको के अरे ठाउँ चाहिँ नखोलिदिने सरकारले होइन, अनि माया गर्ने भएर बरु कोरियामा जाने, कता कता जानेहरू खोजेर मेन पावर सप्लाई एजेन्सीहरू बाहिर खेद्ने युवाहरूलाई, युवाहरूको तागत, युवाहरूको दिमाग, बल, बुद्धि, बर्गतलाई चाहिँ ड्रेनेज भएको छ। हो, अब यो तरिकाले चाहिँ देशमा कहिले हुन्छ त, कहिले हुन्छ विकास? त्यसले गर्दाखेरि सबैले मिलेर चाहिँ अब यो देशमा नै रोजगार दिने किसिमको चाहिँ ल्याउनु आवश्यक छ। त्यसरी आयो भने कोही भर्ती लाग्नु जाँदैन, लाग्नु जाँदैन है।
हुन्छ, हस् हजुरलाई,
तर यो देशमै उनीहरूले सेक्युरिटी छैन भने नजा भन्दा पनि जान्छ, किनभने उसले चाहिँ लाइफमा केही गर्नुपर्ने, आफ्नो लाइफको ग्यारेन्टी दिनुपर्ने हुन्छ नि त, सेक्युरिटी दिनुपर्ने हुन्छ नि त, होइन? Thank you.
हस् thank you हजुरलाई,
ल, तपाईँको यो गोर्खा न्युज अनलाइन टिभीमा सुनिरहनु भएको सम्पूर्णलाई म विष्णु कुमार यक्सो लिम्बू, म टेनजिआरको, मेरो आर्मी नम्बर 21159863 हो। अहिले म मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो देश अहिले के अरे परिवर्तनको बाटोमा जाँदैछ है, हामी परिवर्तन हुनुपर्छ। We should be change, हरेकमा सामाजिक चेन्ज होस् या इकोनोमिक चेन्ज हो, चेन्जको हामी चाहिँ गरौँ, हामी जाउँ भन्छ।
हस् thank you so much.
ल, thank you.
दर्शक, अहिले हामी गोर्खाहरूको चाहिँ यो जमघटमा आएका छौँ, गोर्खा लाहुरेहरूको जमघटमा। विशेष गरी उहाँहरू चाहिँ विश्वयुद्ध लगायत विभिन्न चाहिँ एकदम खतरनाक युद्धमा चाहिँ सयौँ दुश्मनहरूलाई एकैचोटि चाहिँ तह लगाएर चाहिँ एउटा उहाँहरूले विभिन्न तकमाहरू पाउनु भएको छ। विशेष गरी भिक्टोरिया क्रस भनिसकेपछि अलिकति विशेष तकमा रहेको छ। यो तकमा सामान्य व्यक्तिले पाउँदैन, जो चाहिँ वीरको पनि महावीरले मात्र पाउने यो तकमा पाउने व्यक्तिहरू एकदमै नेपालबाट कम हुनुहुन्छ विशेष गरी। र विश्वका सबै देशका आर्मीहरूले चाहिँ, ब्रिटिस आर्मीहरूले चाहिँ यो भिक्टोरिया क्रस पाउने गर्दछन् भने नेपालबाट चाहिँ 13 जनाले चाहिँ भिसी प्राप्त गर्नुभएको छ भिक्टोरिया क्रस। त्यो मध्ये एकजना रामबहादुर लिम्बू मात्र अझ अब बाँकी रहेको छ, जसले चाहिँ वीरहरूको देश नेपाल हो भनेर चाहिँ चिनाउन सफल हुनुभएको छ भने आज जुन उहाँहरूसँग गरिएको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै चाहिँ तपाईँको मनमा जे जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला भन्दै म दीपक गुरुङ पनि आजको यो बसाइबाट चाहिँ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला गोर्खा न्युज। नमस्कार।